तपाईँहरूले यहाँबाट केही कुराहरू सिकेर चाहिँ जानु होला। आजको यो सेसनबाट केही न केही तपाईँले सिक्नै पर्छ है त। ल ओके, ल अब हामी पहिलो प्रश्नतर्फ जाऊँ। शिक्षक सेवा आयोगको सदस्यहरूको पद रिक्त रहने अवस्थामा कुन पर्दैन, कुन अवस्थामा पद रिक्त हुँदैन? ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगको पद रिक्त हुने तीन चारवटा कारण छन् हैन, तीनटा चारवटा कारण छन्। एउटा चाहिँ 65 वर्ष उमेर हो, 40 देखि 65, 65 वर्ष पुरा भएमा रिक्त हुन्छ। एउटा निजले पेश गरेको लिखित राजीनामा स्वीकृत भयो भने पेश खाली हुन्छ। एउटा चाहिँ निजको मृत्यु भएमा चाहिँ हुन्छ भने यो 60 वर्ष पुगेर यो चाहिँ शिक्षक सेवा आयोगको पद रिक्त हुँदैन। ल ल सुरुवाती प्रश्न आजको चाहिँ एकदमै बेटरबाट सुरु भयो है। ल मर्निङ सोस the day भन्छ नि, प्रथम पत्र एकदमै बेटर छ भनेपछि आज धेरै मिल्छन्। ल है, हिजो साह्रै गाह्रो भयो भन्नुहुन्थ्यो, आज अलि अलि मध्यम छन्, तर त्यति सजिला छैनन् आज पनि प्रश्न। ल नेक्स्ट, ओके, राष्ट्रिय शिक्षा नीति 2076 ले आधारभूत तहका बालबालिकाहरूको लागि कति समयको दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलान गर्ने कुरा उल्लेख गरेको छ। ल कति होला, कति होला? आधा घन्टा 45 मिनट, 1 घन्टा, 1 घन्टा 15 मिनट, के होला? अब विद्यालयको नक्साङ्कन कति घन्टा भन्दा आधारभूत तहका बालबालिकाहरूलाई आधा घन्टा भन्दा बढी हिँड्न नपर्ने गरी विद्यालयहरूको नक्साङ्कन गर्ने, समायोजन गर्ने, मिलान गर्ने अथवा चाहिँ एउटाको चाहिँ स्कुललाई अर्कोमा गाभ्ने, यो व्यवस्था शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको छ। ल नेक्स्ट, ल अर्को के होला? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगको काम कर्तव्य र अधिकारमा कुन पर्दैन? आयोगको काम कर्तव्य र अधिकार, ल छवटा छन्। छवटा जानेपछि तपाईँले यहाँबाट एउटा प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न है। ल आयोगको काम कर्तव्य अधिकार छवटा काम ठ्याक्कै जान्न पर्यो। ल हेर्नुहोस् त, शिक्षकको स्थायी नियुक्ति र बढुवाको सिफारिस गर्ने, यो एकदमै महत्त्वपूर्ण काम हो हैन। स्थायी नियुक्ति र सिफारिस गर्ने, अनि विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति तपाईँलाई लाइसेन्स दिने यसले हो, समन्वय एकाइबाट पाए पनि यसको काम हो। अब यसको पाठ्यक्रम बनाउने, यसको पाठ्यक्रम र परीक्षा सम्बन्धी सबै काम, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा नेपाल सरकारलाई सुझाव दिने, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। ल यिनी दुईटा मध्ये अब कुन होइन? ल हेर्नुहोस् त, यो मन्त्रालयलाई सुझाव दिने चाहिँ हो, नेपाल सरकारलाई सुझाव दिने होइन, होइन। ए शिक्षक सेवा आयोगको काम भन्दा बित्तिकै यो दुईटा, यिनी दुईटाको परीक्षा र पाठ्यक्रम चारवटा, यो पाँचवटा, अनि नतिजा प्रकाशन भएको एक वर्षपछि कापी धुल्याउने भन्यो भने यो सिधै के भयो? शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार छवटा छन्। त्यति छवटा जानेपछि तपाईँ सरर मिलाउन सकिन्छ। ल जति पनि हामीलाई फेसबुक पेजबाट हेर्दै हुन्छ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज सबै साथीहरू अझै जोडिनु भएको छैन, जोडिँदै हुनुहुन्छ होला, थाहा नपाएर हो कि। ल एक एक सेयर गरिदिनुहोस् त। ल जति पनि हुनुहुन्छ फेसबुक पेजबाट, ल मल्टी पेजबाट, हाम्रो चाहिँ युट्युब लाइभबाट हुनुहुन्छ, ल सम्पूर्ण साथीहरूलाई मैले एक एक सेयर गरेर यो महत्त्वपूर्ण, यो तपाईँ जुनसुकै परीक्षा दिँदै हुनुहुन्छ, तपाईँ शिक्षा पाटो पढ्न पर्छ भने तपाईँका लागि यो उपयोगी छन् है। ल अब लाइसेन्सको विशेष हो। ओके, विद्यालय बाहिरको सङ्गठित शिक्षा पद्धति वा शैक्षिक क्रियाकलापलाई के भनिन्छ? विद्यालयभन्दा बाहिरको, विद्यालयको नियमित 10 to 4 पूर्व निर्धारित उद्देश्य निश्चित मापदण्डमा रहने औपचारिक, त्योभन्दा विद्यालयभन्दा बाहिर तर सङ्गठित शिक्षा यसलाई चाहिँ सहयोग गर्ने भनेपछि त यो सिधै अनौपचारिक भयो। Tuition, coaching centre, bridge course, यसलाई छाया छाया शिक्षा पनि भन्छ नि होइन, स्याडो एजुकेसन हामी भनेको थियौँ नि, किन भन्दा त्यो यसलाई पछ्याउँदै जाने भएको भएर स्याडो पनि भन्छ, नझुकिनु होला है त। ल ओके, भेरी गुड। ल तपाईँहरू अब एकदमै कन्फिडेन्ट लेभल तपाईँहरूको चाहिँ विकास भइसकेको छ है। अब तपाईँहरू झुकिने क्रम एकदम कम छ। ल ठिक छ, यहाँ चाहिँ बिराउन पाइने, बिराए पनि जाग्दा पल्टिन पाइने, उठ्दाखेरि दह्रो गरी उठ्न पर्ने। अब फेरि यस्ता प्रश्न देख्दाखेरि म बिराउँदैन है भन्ने गरी तपाईँको विद्यालयको सामाजिक परीक्षण मापदण्ड 2078 अनुसार सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गरी तयार गरेको प्रतिवेदन कार्यान्वयनको लागि उक्त समितिले कहाँ पेश गर्नुपर्छ, कहाँ पेश गर्ने होला? सामाजिक परीक्षण समितिले तयार पारेको प्रतिवेदन।
ल एकदमै भेरी गुड। अब सामाजिक परीक्षण गर्ने जिम्मा कसको हो? धेरैजना साथीहरूले स्थानीय तह भन्नुभयो। ल यहाँ हेर्नुहोस् है, सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गरी सामाजिक परीक्षण गर्ने जिम्मा यसको शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ यो परीक्षण गर्ने। यहाँसम्म आउँदाखेरि अब यसले भनौँ आफूले परीक्षण गरेर प्रतिवेदन कार्यान्वयनका लागि प्रतिवेदन कसलाई बुझाउने हो भन्दा यो विद्यालय व्यवस्थापन समितिलाई, विद्यालय व्यवस्थापन समितिलाई यसले हो नि त कार्यान्वयन गर्ने त, यो त समिति त पावरफुल हो नि त, हो यो समितिलाई बुझाउने हो। यसले चाहिँ सामाजिक परीक्षण गर्छ, प्रतिवेदन तयार गर्छ, यसको अध्यक्ष जो यसको संयोजक हुन्छ। भनेपछि त्यो कार्यान्वयनको लागि बुझाउने फेरि के हो, यसलाई चाहिँ विषयवस्तु यसले दिन्छ, समितिले चाहिँ उपलब्ध गराउँछ। जानी जानी गल्ती गर्नु भएन है, यो त अब सजिलै छ। ल यो त ढुक्क 100% मिल्छ मलाई लाग्छ, यो 100% मिल्छ। विद्यालय र समाज सम्बन्धी कुन भनाइ सही हो? ल हेर्नुहोस् त, विद्यालय र समाज सम्बन्धी कुन भनाइ सही होला? विद्यालय र समाज, हामी 4 युनिटमा तपाईँको हेडिङै यही पढ्छौँ त। विद्यालय समाजको एउटा सह पद्धति हो, सँगसँगै हिँड्ने सिस्टम, एउटा प्रणाली हो। सम्पूर्ण अङ्गहरूले एकैचोटि काम गर्न पर्यो, समाजले विद्यालयले सबैले गर्नु नै के हो, सहपद्धति हो, एउटा सिस्टम हो, प्रणाली हो, सबैले एकैचोटि काम गर्न पर्यो होइन। ल भेरी गुड, समानार्थी होइनन्। अनि सहपद्धति समाज विद्यालयको होइन, विद्यालय समाजको सहपद्धति हो। यहाँ नझुकिनु होला है, समाज विद्यालयको सहपद्धति हो भनेर फेरि त्यता जानु भएन। विद्यालय नै के हो, समाजको सहपद्धति हो, समाजसँग सँगै हिँड्ने हो। ल नेक्स्ट, अब 7 नम्बर प्रश्न, सम्बन्धित विषयको ज्ञान सिप अभिवृद्धिको विकास गर्ने र शिक्षकको पेसागत क्षमता विकास गराउने तथा असल अभ्यासको आदान प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? ल हेर्नुहोस् त, के भनेको छ, सम्बन्धित विषयको ज्ञान सिप अभिवृद्धिको विकास गर्ने र शिक्षकको पेसागत क्षमता विकास गराउने तथा असल अभ्यासको आदान प्रदान गर्ने। के होला? तालिम होला कि कार्यशाला होला कि अनुभव आदान प्रदान होला कि सुपरिवेक्षण होला? ल है, धेरै साथीहरूको उत्तर फरक फरक आयो है। अब ल हेर्नुहोस् है, अब यतातिर जाँदाखेरि त अनुभव आदान प्रदान अभ्यास, असल अभ्यासको आदान प्रदान गर्दा त अनुभव आदान प्रदानतिर जान्छ। त्योभन्दा अगाडि सम्बन्धित विषयको ज्ञान सिप अभिवृद्धिको विकास गर्ने विषयवस्तु जो जान्ने कुरा त नजानेका कुरा केले सिकाउँछ? तालिमले सिकाउँछ। है, शिक्षकको पेसागत क्षमता विकास गराउने भनेकै तालिम हो। योभन्दा पेसागत क्षमता विकासका आधारहरू भन्दाखेरि 1 नम्बरमै तालिम आउँछ। भनेपछि अनुभव आदान प्रदानले पेसागत क्षमता विकास, ए यो त केही हदसम्म होला, तर चाहिँ तालिमले हो नि त सबभन्दा नजानेका कुराहरू ज्ञान सिप पनि विकास गर्ने भनेपछि तालिम। ल र अन्दाजमै मिल्यो। ल ओके, अब फेरि चाहिँ ट्याङ्ग जानेर मिलाउनु पर्यो है। विद्यालयमा कार्यरत शिक्षकहरूले वृत्ति विकासका लागि पक्षमा जोड दिनु, कुन पक्षमा जोड दिनु उपयुक्त हुन्छ? ल हेर्नुहोस् त, विद्यालयमा कार्यरत शिक्षकले वृत्ति विकासका लागि कुन पक्षमा जोड दिनु उपयुक्त हुन्छ? विद्यालयका कार्यरत शिक्षकहरूले कुन पक्षमा जोड दिने? ल हेर्नुहोस्, घरपायक विद्यालयमा सरुवा गरेर चाहिँ उसको वृत्ति विकास हुन्छ कि शिक्षकको तलब बढाउने हो भने वृत्ति विकास हुन्छ कि शिक्षकको पेसालाई आकर्षण र मर्यादित बनाउने खालका कार्यक्रमहरू सञ्चालन गरेर वृत्ति विकास हुन्छ कि शिक्षकलाई निजामती कर्मचारी सेवा सरहको सुविधा दिने, धेरै अहिले माग पनि छ नि, शिक्षकलाई निजामती सेवा सुविधा सरह चाहिँ चाहियो, सेवा सुविधा कम भयो भन्ने कुरा पनि सुनिन्छ नि होला। त्यो सुनेर मात्रै यहाँ के भनेको छ, के भनेको छ भन्दा शिक्षकको वृत्ति विकासका लागि पक्षमा जोड दिने। वृत्ति विकास उसको आफ्नो पेसागत क्षमता होइन, वृत्ति विकास गर्नलाई त के गर्नु, अब आकर्षक बनाउनु, मर्यादित बनाउने, एउटा मर्यादा क्रममा राख्ने, शिक्षकलाई पनि सम्मान गर्ने भएपछि त उसको वृत्ति विकास त्यसै भयो नि। कहाँ चाहिँ शिक्षकलाई निजामती कर्मचारी सरह सुविधा दिने भन्ने त छैन नि त, होइन? ठिक छ हो। ल त्यसरी सोध्नु पर्यो है। ल युनेस्को 1996 का अनुसार गुणस्तरीय शिक्षाका चार खम्बाहरू, चार खम्बाहरू गुणस्तरीय शिक्षाका। ल युनेस्कोले चारवटा खम्बा भनेर त यो त अब जान्नका लागि लर्निङ टुल जान्नका लागि नो do Be, live together भनेपछि चारवटा के भयो? जान्नका लागि सिकाइ, गर्नका लागि, बन्नका लागि र जिउनका लागि। भनेपछि त ए भन्दा अब त अन्त जानै परेन, चारवटा। Learning to know, learning to do, learning to be, learning to live together. ल नेक्स्ट, विद्यालयको सन्दर्भमा गुणस्तरीय शिक्षालाई मूलत कुन पक्षले प्रतिबिम्बन गर्छ? ल हेर्नुहोस् त, विद्यालयको सन्दर्भमा गुणस्तरीय कुन पक्षले गुणस्तरीय शिक्षालाई केले पछ्याउँछ, विश्लेषण गर्छ? गुणस्तरीय शिक्षा कहीँ गरियो भने गुणस्तरीय शिक्षा हुन्छ भने ल हेर्नुहोस् त, पाठ्य पुस्तकमा आधारित सिकाइ गरियो भने गुणस्तरीय हुन्छ कि, पाठ्यक्रममा आधारित भयो भने गुणस्तरीय हुन्छ कि, सूचना प्रविधि प्रयोगमा आधारित गरेर सिकाइयो गुणस्तरीय आउँछ कि, शिक्षक निर्देशिकामा आधारित सिकाइ भयो भने गुणस्तरीय आउँछ? ल है, ल है, ल एकदमै महत्त्वपूर्ण र एकदमै विशेष प्रश्न है। विद्यालयको सन्दर्भ गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाले केलाई प्रतिबिम्बन गर्छ? हेर्दाखेरि सब उस्तै उस्तै छन्। ल सुरेन्द्रजी, ल नमस्ते, नमस्ते, ल स्वागत छ सम्पूर्ण साथीहरूलाई, welcome, नमस्ते। यो आजको सेसन स्पेसल सेसनमा स्वागत छ। यो इलाइट पाठशालाको डिजिटल प्लेटफर्मबाट पछि जोडिएका साथीहरूलाई पनि welcome, नमस्ते गरेँ। म तपाईँहरूकै चिर परिचित लेखक तथा प्रशिक्षक पोखरेल। ओके, धेरै साथीहरूले बिरसीमा एकदमै चाहिँ व्यापक आयो है, बिरसीमा फ्युजन हुनुभयो। अब तपाईँले अब राइट अब किलो कहाँ गान्न पर्यो भने यहाँ एकचोटि हेर्नुहोस्। विद्यालयको सन्दर्भमा गुणस्तरीय शिक्षालाई मूलत गुणस्तरीय शिक्षालाई प्रतिबिम्बन डोर्याउने काम केले गर्छ? ल हेर्नुहोस् त, विद्यालय शिक्षालाई केले डोर्याउँछ? अब त तपाईँ गुणस्तर डोर्याउने यो नि त सिकाइ एउटा योजना पाठ्यक्रममा आधारित सिकाइ भएन भने त तपाईँको दिमागले बेसरी काम गर्यो भने उत्तर मिलो, मिलेपछि त काम गरेको भन्न पर्यो नि, अरू अरू हो भनेर पो नगरेको भन्ने हुन्छ र होइन। पाठ्यक्रममा आधारित भयो भने बल्ल सिकाइ जे सिक्न पर्ने हो त्यही सिकिन्छ, त अटोमेटिक गुणस्तर भन्छ। ल ओके, भएको गुनासो व्यवस्थापन गर्नका लागि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयका जिम्मेवार अधिकृतले कति समयमा अन्य कर्मचारीको रोबरमा गुनासो पेटिका खोल्नुपर्छ? अन्य कर्मचारीको रोबरमा, गत वर्ष माविमा सोधेको थिएँ है लाइसेन्समा, अन्य कर्मचारीको रोबरमा सम्बन्धित अधिकृतले प्रत्येक 3 गुनासो पेटिका खोल्नुपर्छ। गुनासो पेटिका सबैको सहज पहुँच पुग्ने ठाउँमा राख्नुपर्छ। ल डन। ल बहुकक्षा बहुस्तर मल्टिग्रेड मल्टिलेभल परीक्षण गरिएको जिल्ला कुन हो? ल आजै बिहान पढिदियो हामीले यो होइन। ल बहुकक्षा, तपाईँले यो भन्दा बित्तिकै एउटा मुख्य उद्देश्य छिटो सिक्नेले पनि बहुकक्षा भनेको धेरै कक्षा, बहुस्तर भनेको उनीहरूको स्तरलाई पनि समेटेर एउटा यसमा के हुन्छ, माइलस्टोन सिँढी हुन्छ। यो सिँढीमा सिक्नुपर्ने कुराहरू नसिकिकन माथि जान पाइँदैन। त्यसकारण कोही कसैले यहाँ सिकिरहेको हुन्छ, कोही यहीँ पनि बस्न पाइन्छ, कोही यहाँ पुग्छ, कोही यहाँ पुग्छ, आफ्नो गति अनुसार सिक्न पाउने। सिक्ने एउटा संस्कृत सुरु भयो, 1 देखि 3 सम्म लागू भएको हो। रिभर नामको संस्थाले आन्ध्र प्रदेशबाट भारत ल्याएको, नितान्तै क्रियाकलापमा आधारित भएको, 4वटा सक्रिय समूह बनाउने, 5वटा क्रिया सधैँ सञ्चालन गर्ने। ल परियोजना कार्य सम्बन्धमा सही भनाइ कुन हो? परियोजनाको परियोजना कार्य समूहमा मात्र गरिन्छ। परियोजना कार्य समूह व्यक्तिगत दुवै रूपमा गर्न सकिन्छ। परियोजना कार्य कक्षा कोठामा मात्र गरिन्छ। परियोजना हो। ठिक छ, परियोजना कार्यको एउटा अंश हो, अप्सन डी है। ल ल हेर्नुहोस्, कुनै व्यक्तिको खास स्वभाव, आचरण र व्यवहार जाँच्न प्रयोग गरिने अवलोकनको साधन कुन हो? ल हेर्नुहोस् त, अस्ति मैले यही पढाएको होइन, मनोवैज्ञानिक अवस्थाको चाहिँ अस्तिको बिहानको कक्षामा हामी पढाएको थियौँ नि। मनोवैज्ञानिक अवस्था भनेको एक खास व्यवहार, स्वभाव, आचरण भनेको त मनभित्रका कुराहरू हो नि त। यो जाँच्नलाई सबैभन्दा बेटर भनेको के हो? रुजु सूची हो। यो हो, राम्रोसँग नेट लागेन भन्नुभयो र ल यहाँ त नेट एकदम क्लियर छ। ल तपाईँको अब आउँछ होला। ल नेक्स्ट, आधारभूत तहको तल्ला कक्षामा परीक्षाको कुन प्रकार बढी उपयुक्त मानिन्छ? तल्ला कक्षामा लामो उत्तर दिने कि मौखिक कि प्रयोगात्मक कि वस्तुगत परीक्षा? तल्ला कक्षामा ल के होला? ल धेरै साथीहरूले डी भन्नुभयो, बी भन्नुभयो, ए पनि, ए चाहिँ एउटा दुईटा आयो, अरू आएन। बी सी डी आयो, बरु डी अधिकांश आयो, डी पनि आयो, सी पनि आयो। ल के होला? ल हेर्नुहोस् त, तल्लो कक्षा भनेपछि कक्षा शिशु 1 2 3 हैन, तल्ला कक्षा, यिनमा कुन परीक्षा? लामो उत्तर दिएर ती विद्यार्थीहरूले बच्चाहरूले लेख्न सक्लान्? सक्दैन। प्रयोगात्मक अभ्यास तिनीहरूलाई ल्याबमा लगेर चाहिँ साइन्स ल्याबमा लगेर एक कक्षाकालाई के गराउँछु भनेर सकेला? सकिँदैन। वस्तुगत तिनलाई के अब्जेक्टिभ दिएर तिनले मिलाउँछन्? हामीले आयोगमा त मिलाउन सकिन्न होइन। ए यत्रो चाहिँ 12 पास गरेर लाइसेन्स दिँदैछौँ र त 25 नमिलाएर दुःख छ। अब वस्तुगतमा त भनेपछि मौखिक परीक्षा। ए बाबु तिम्रो बाबाको नाम के हो प्रश्न सोध्न सकियो, तिम्रो विद्यालयको नाम के हो सोध्न सकियो नि साना बच्चाहरूलाई त मौखिक रूपमा उत्तर भन्छ, मौखिक रूपमा बेटर हुन्छ। लेख्दा भन्न सक्ने लेख्न नसक्ने हुन्छन्, अक्षरै नचिनेकाले पनि भन्छन् नि, स्कुलै नजाने पनि my name is भन्दै आउँछन् नि। हो ल ओके। शिक्षाको गुणस्तर कायम गर्ने सन्दर्भमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्छ? शिक्षक अभिभावक सङ्घ कसले गठन गर्छ? ल एकदमै बेटर प्रश्न है। किन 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 गठन गरिन्छ भन्दा यो चाहिँ शिक्षाको गुणस्तर, शिक्षक अभिभावक सङ्घ भन्दा बित्तिकै अस्ति हामी बिहान पढेका छौँ होइन, यसको जताबाट सोधे पनि तपाईँ ट्याक ट्याक मिलाइहाल्नुहुन्छ। शिक्षक अभिभावक सङ्घको गठन गर्ने जिम्मा पनि समितिको, यो समितिले शिक्षक अभिभावक सङ्घ बढीमा 11 जना सदस्य हुने होइन, पदावधि 2 वर्ष हुने, 3 महिना एकपटक के गर्ने, मिटिङ बस्ने, बैठक बस्ने। ल यसले चाहिँ सामाजिक परीक्षण गर्ने, गुणस्तर कायम गर्ने, शुल्क अनुसार, शुल्क नियम अनुसार शुल्क लिए नलिएको हेर्ने, ती तिनवटा काम गरेर फेरि प्रतिवेदन कसलाई बुझाउँछ, यसैलाई बुझाउँछ भन्ने हो अघि होइन। जानेर बिगारेर त हुँदैन नि सुधाजी, यो त नराम्रो काम हो नि, जानेर नजानेर बिग्रियो ठिकै हो सिक्दै क्रममा, जानी जानी बिग्रिएपछि त मनिषाजी यसले त मेट्छ नि। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सञ्चालन गर्ने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षाको कुन प्रकारमा पर्छ? ल हेर्नुहोस् त।